ह्याप्पी सन्डे एभ्रिवान। आज चाहिँ हाम्रो चाहिँ सन्डे चाहिँ के हुँदैछ भने चाहिँ हामीले चाहिँ आज माछा मासु केही पनि ल्याएन है गाइस। किनकि नल्याएको भने चाहिँ हिजो खाएको थियो नि त, अनि हिजो खाएको थियो, आज पनि छ हिजोको चाहिँ, त्यही भएर चाहिँ नलिए भनेर चाहिँ। तर पनि मैले नानीहरूको लागि यो डिमहरू बोइल गरिदिएको छु, डिम सब्जी बनाइदिन्छु भनेर। अनि मैले चाहिँ भाइलाई आज सन्डे चाहिँ हाम्रो यहाँ पाउँछ सागको डुकु। यहाँ नै गाइस, हाम्रोमा चाहिँ खालि साग मात्रै छ, यो चाहिँ सागको डुकु, यो जयगाउँदेखि आउँछ नि त। अनि त्यही भएर मैले चाहिँ बिहान नै भाइलाई पठाइरहेको थिएँ सागको डुकु ल्याउनको लागि। अनि दुई मुठा लिएर आएछ हो। तपाईँहरूलाई चाहिँ मनपर्छ कि पर्दैन यहाँ हेर्नु है। मेरो चाहिँ एकदम फेभरेट है सागको डुकु। अनि म चाहिँ सागको डुकु बनाउँछु। अनि आमाको लागि चाहिँ पनिर बनाइदिन्छु। आमाको लागि चाहिँ पनिर ल्याएको छु। अनि आमालाई पनिर, हामीलाई सागको डुकु आमा पनि खानुहुन्छ। अनि नानीहरूको लागि डिम बनाइदिन्छु भनेर चाहिँ मैले आज सन्डे स्पेसल हाम्रो चाहिँ। तपाईँहरूको चाहिँ के के भयो है गाइस? अब सन्डे नै माछा मासु खानुपर्छ भन्ने पनि छैन होइन, मन्डे पनि खाइन्छ, ट्युसडे खाइँदैन। को कसको चाहिँ सागको डुकु फेभरेट कमेन्ट गर्नु है गाइस। हाम्रो चाहिँ एकदमै फेभरेट हो, मेरो, आमाको, अनि हाम्रो दिदीले पनि मन पराउनुहुन्छ। मलाई चाहिँ एकदमै मनपर्छ सागको डुकु। अनि अस्तिको दिन चाहिँ, अस्तिको सन्डे पनि भाइले लिएर आएको थियो, तर त्यसले आफै बनाएको त म राम्रो बनाएन छ। अनि हाम्रो आमाले चाहिँ भन्नुहुन्छ, यो त दाँत नभएको बुढाबुढीलाई दियो भने यो मन पराउँदैनन् भनेर भन्नुहुँदै थियो। म चाहिँ कहीँ जानु काम थियो नि त, त्यही भएर भाइले बनायो। अनि चाहिँ मिठो लागेन अरे आमालाई। मलाई चाहिँ एकदमै मनपर्छ गाइस सागको डुकु। यहाँ हेर्नु कस्तो कलिलो कलिलो छ गाइस। यो चाहिँ जयगाउँ भुटानदेखि आएको, भुटानदेखि लिएर आउँछ नि त बिहानै। आज सन्डे चाहिँ एकदमै बिहानै त बस्ती बजारमा है गाइस। यो डुकु लिनको लागि चाहिँ बस्ती बजार नेपालीकोबाट मात्रै पाउँछ नि फेरि डुकु। त्यो चाहिँ नेपालीहरूले लिएर आउँछ, नेपालीहरूले मन पराउँछ, नेपालीहरूले लिएर आउँछ। अरूहरूले पनि खाइ हेर्नु, टेस्ट गरी हेर्नु कस्तो हुँदो रहेछ। त्यहाँ हेर्नु साह्रै कलिलो गाइस। मलाई चाहिँ सन्डे भएपछि क्या याद आउँछ यसैको। अन्त भाइलाई भनिहालेँ मैले, भाइ उता सब्जी बजार जा ल, गएर लिएर आइज भनेर, मेरो लागि भए पनि ल्याइदिन्छ।